नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई आइपिओ भनेको के हो, कस्तो कम्पनीहरूले आइपिओ निष्कासन गर्न पाउँछ, आइपिओमा लगानी गर्दा किन जोखिम कम हुन्छ र आइपिओमा आवेदन दिनको लागि हामीसँग के के कुराहरू चाहिन्छ, यसको बारेमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरू, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आइपिओ भनेको के हो त? साथीहरू, आइपिओ यसको फुल फर्म हो इनिसियल पब्लिक अफरिङ। कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनीमा गइसकेपछि सबैभन्दा पहिले आइपिओ अर्थात् प्राथमिक सेयर जारी गर्न पाउँछ। कम्पनीले आफ्नो व्यवसाय सञ्चालन गर्न कम्पनीको केही प्रतिशत स्वामित्व आम सर्वसाधारणलाई दिएर सर्वसाधारणबाट पैसा सङ्कलन गर्छ, त्यसलाई नै आइपिओ अर्थात् प्राथमिक सेयर भनिन्छ। साथीहरू, प्राइभेट कम्पनीहरूले आइपिओ निष्कासन गर्न पाउँदैन। प्राइभेट कम्पनी पब्लिक कम्पनीमा जानको लागि कम्पनी ऐन 2063 को नीति नियम पुरा गरेको हुनुपर्छ, अनि मात्र पब्लिक कम्पनीमा इस्टाब्लिस्ड हुन पाउँछ। र पब्लिक कम्पनीमा इस्टाब्लिस भइसकेपछि मात्र त्यो कम्पनीले सर्वसाधारण मार्फत आइपिओ जारी गरेर पुँजी सङ्कलन अर्थात् पैसा उठाउन पाउँछ। साथीहरू, कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनीमा इस्टाब्लिस भइसकेपछि त्यो कम्पनीले विभिन्न कारणले गर्दाखेरि आइपिओ निष्कासन गरेको हुन्छ। जस्तै व्यवसाय सञ्चालन गर्दै जाँदाखेरि शाखा विस्तार गर्नको लागि पुँजीको आवश्यकता पर्छ। त्यस्तै गरी व्यवसाय सञ्चालन गर्दै जाँदा ऋण लागेको हुनसक्छ, त्यो ऋण तिर्नलाई पनि सर्वसाधारणलाई आइपिओ जारी गरेर पैसा उठाउन सक्छ। त्यस्तै गरी कम्पनीले आफ्नो चुक्ता पुँजी बढाउनको लागि पनि आइपिओ जारी गरिरहेको हुन्छ। अनि कम्पनीमा आइपर्ने जोखिम कम गर्नको लागि पनि सर्वसाधारणलाई आइपिओ जारी गरेको हुन्छ। कम्पनीले आफ्नो केही प्रतिशत स्वामित्व सर्वसाधारणलाई दियो भने पछि भविष्यमा जोखिम मोल्नु पर्यो भने पनि सबैलाई बराबर बाँडिन्छ। त्यसकारणले गर्दाखेरि कुनै पनि पब्लिक कम्पनीहरूले सर्वसाधारण मार्फत आइपिओ जारी गरेर पैसा उठाउँछ। आइपिओमा लगानी गर्दा किन जोखिम कम हुन्छ? साथीहरू, आइपिओमा लगानी गर्दा जोखिम किन कम हुन्छ भने प्रायःजसो आइपिओ 100 रुपियाँमा निष्कासन हुन्छ, प्रति किता 100 रुपियाँमा निष्कासन हुन्छ। र अर्को कुरा के छ भने साथीहरू, धेरै कम्पनीहरूको वास्तविक सेयरको मूल्य चाहिँ प्रति किता 100 रुपियाँभन्दा माथि नै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आइपिओ जारी गरिसकेपछि त्यो कम्पनीहरूको मूल्य चाहिँ 100 रुपियाँभन्दा माथि नै पुग्छ। कम्पनीहरूले 100 रुपियाँमा आइपिओ निष्कासन गर्छ। 100 रुपियाँमा आइपिओ निष्कासन गरिसकेपछि पछि गएर दोस्रो बजारमा कारोबार हुँदाखेरि 100 रुपियाँभन्दा माथि नै कारोबार हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आइपिओमा लगानी गर्दा कम जोखिम हुन्छ। कुनै राम्रो कम्पनीहरूले चाहिँ प्रिमियममा पनि आइपिओ निष्कासन गर्न पाउँछ, तर प्रिमियममा आइपिओ निष्कासन गर्दा चाहिँ अलिकति बढी पैसा तिर्नुपर्ने हुन्छ। साथीहरू, अहिले नेपाली सेयर बजारमा आइपिओमा लगानी गर्ने साथीहरू धेरै बढिरहनु भएको छ। अहिले आइपिओ भर्नेको सङ्ख्या लगभग 21-22 लाख पुगिसक्नु भएको छ। अब त आइपिओ पाउन पनि भाग्यकै भर पर्नु पर्ने अवस्था आइसकेको छ। साथीहरू, अब आइपिओमा आवेदन दिनको लागि हामीसँग के के कुराहरू चाहिन्छ त? साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने आइपिओमा आवेदन दिनको लागि सबैभन्दा पहिले तपाईँहरूले कुनै पनि बैङ्कमा गएर बैङ्क एकाउन्ट खोल्नुहोस्। आफ्नो घर नजिकैको बैङ्कमा गएर बैङ्क एकाउन्ट खोल्नुहोस्। त्यसपछि डिम्याट एकाउन्ट भनेको चाहिँ तपाईँको सेयर राख्ने ठाउँ, सेयर राख्ने एकाउन्टलाई चाहिँ डिम्याट एकाउन्ट भनिन्छ। त्यसपछि सिआस्पा रेजिस्ट्रेसन नम्बर अर्थात् सिआरएन नम्बर लिनुहोस्। त्यसपछि मेरो सेयरको आइडी र पासवर्ड लिनुहोस्। अनि तपाईँहरूले घरमै बसेर आफ्नो मोबाइल अर्थात् ल्यापटपबाट आइपिओहरू खुलेको बेला घरमै बसी बसी आवेदन दिन सक्नुहुनेछ। यो सम्पूर्ण काम चाहिँ तपाईँहरूले कुनै पनि बैङ्कबाट गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने आइपिओ भरेर नै सेयर बजारमा प्रवेश गर्नुहोला। सबैभन्दा पहिले आइपिओहरू भर्नुहोला, आइपिओहरूमा आवेदन दिनुहोला।
त्यसपछि दोस्रो बजारको बारेमा पनि, सेकेन्डरी मार्केटको बारेमा पनि बुझ्दै जानुहोला। अनि दोस्रो बजारमा अर्थात् सेकेन्डरी मार्केटमा पनि राम्रो राम्रो कम्पनीहरू छ। राम्रो राम्रो कम्पनीहरू छनौट गरेर लगानी गर्न सक्नुहुनेछ। राम्रो राम्रो कम्पनीहरूमा लगानी गरेर राम्रो मुनाफा कमाउन सक्नुहुनेछ है त। हवस् साथीहरू, आजको लागि यति नै। आगामी दिनहरूमा पनि म विभिन्न सेयर बजार सम्बन्धी जानकारीहरू लिएर आउनेछु। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है त। हस् त, thank you.